चीनमा चिनियाँ पक्षले विष्णु रिमाल नेतृत्वको नेपाली भ्रमण टोलीलाई देखाएको आर्थिक सवलताका उदाहरणहरु। चिनियाँ पक्षले विष्णु रिमालको नेतृत्वमा चीन गएका नेपाली भ्रमण टोलीलाई आर्थिक सबलताका धेरै उदाहरणहरू देखाएको छ। भ्रमण टोलीमा सहभागी राष्ट्रिय युवा संघ नेपालका उपाध्यक्ष अमित लामाका अनुसार चीनले आफू र आफूसँग सिमाना जोडिएका भियतनामको उदाहरण दिँदै भनेको छ, 1980 भन्दा अघिको एक दशक हाम्रो र भियतनाम बीच द्वन्द्वको अवस्था थियो, तर 1980 को दशकपछि भियतनामको र चीनको भाइचाराको सम्बन्ध रहँदै आएको छ। यसपछि दुवै देशको आर्थिक अवस्था परिवर्तन गर्नको लागि चीनले सिमानामा पर्ने हेकु सहरमा नयाँ आधुनिक पक्की पुल, हुङ्गी पिलोट फ्री ट्रेड जोन र बहुआयामिक सेवा केन्द्रको स्थापना गरेर दुई देशको आवत जावतमा सुलभ गराएसँगै दुवै देशलाई अर्बौं अर्ब रुपैयाँको वर्षेनी फाइदा हुँदै आएको चिनिया पक्षले नेपाली पक्षलाई बताएको छ। त्यसैगरी चिनिया पक्षले नेपाली टोलीलाई हुनान इनर्जी इन्भेस्टमेन्ट कम्पनीको भ्रमण गराउँदै भनेको छ, कम्पनीले 2022 देखि अनुसन्धान र कृषि, अनुसन्धान र विकास, कृषि र उत्पादन, जडीबुटी सङ्कलन र उत्पादन, परम्परागत पेसालाई संरक्षण र आधुनिकरण, तालिम र अनुसन्धान, सूचना र भौतिक व्यवस्थापन पक्षलाई ध्यान दिएर यो कम्पनीलाई जागरण केन्द्रको रूपमा विकास गर्दै आइरहेको छ। यो जागरण केन्द्रमा 300 स्थानीयहरू काम गरिरहेका छन् भने सयौंको संख्यामा चीनभरि अन्य देशबाट अनुसन्धानकर्ता, विशेषज्ञहरू र प्रोफेसरहरूले विभिन्न क्षेत्रमा अस्थायी र स्थायी काम गरिरहेका छन्। यो इनर्जी केन्द्र सबै क्षेत्रमा काम गर्दै आइरहेको छ र यसले चीनको बजारमा खपत गर्ने जडीबुटी जन्य औषधि 100% यो कम्पनीले निर्यात गरिरहेको कुरा चिनिया पक्षले भ्रमण टोलीलाई जानकारी दिएको छ। त्यस्तै गरी अमित लामाका अनुसार चिनिया पक्षले नेपाली भ्रमण टोलीलाई यो क्षेत्रको विकासका लागि कसरी सीसीपीले नेतृत्व दिइरहेको छ, यहाँका जनतालाई विकासमा कसरी जोडेको छ भन्ने विषयमा चानसुई मियायुन देशमा रहेको स्थानीय पार्टी कमिटी र जनप्रतिनिधिको कार्यालय भ्रमण टोलीले अवलोकन गरेको थियो। यो कमिटीले कामलाई परिणाममुखी, प्रभावकारी र अर्थपूर्ण बनाउन 3 संयन्त्र निर्माण गरेको बताए। समय तालिका सहित पार्टीले 5 उद्देश्य अनिवार्य प्राप्त गर्नुपर्ने रहेछ भनेर पनि देखाएको छ। ती 5 उद्देश्यहरू निम्न अनुसार छन्: आमूल परिवर्तनकारी शिक्षा, सामाजिक मुद्दाहरूको व्यवस्थापन, खेतीपाती, सामाजिक सुरक्षा, सुशासन। यी 5 विषयलाई प्राथमिकतामा राखेर व्यक्तिलाई समूहमा विभाजन गरी समय तोकेर होटेल, पर्यटन, मेडिसिन निर्माण र योजना निर्माण जस्ता क्षेत्रमा पार्टीले काम दिने र वैज्ञानिक मूल्याङ्कन विधि समेत तयार गरेको कुरा स्थानीय पार्टी सचिव र जनप्रतिनिधिले भ्रमण टोलीलाई जानकारी गराएका थिए। चिनिया नेताहरूका अनुसार सीसीपीका सर्वोच्च कमान्डर पार्टी महासचिव सी जिनपिङले अगाडि सार्नु भएको र राष्ट्रिय जागरण र सुखी नेपाली राष्ट्रिय आकांक्षालाई सफल पार्न सबै तहको पार्टी पंक्ति र जनप्रतिनिधि आधुनिक र सम्पन्न चीन निर्माण गर्न लागेको समेत चिनिया टोलीले नेपाली टोलीलाई जानकारी गराएको थियो। यसैगरी नेपाली भ्रमण टोलीले चीनको विभिन्न भूगोल, पहाड, तराई क्षेत्रमा भइरहेको विकासको अवलोकन समेत गरेको थियो। भ्रमण टोलीले प्रत्यक्ष 18,000 जनालाई रोजगारी दिएको फ्लावर प्लान्टको समेत अवलोकन गरेको छ। उक्त टोली असार 11 गते चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा नेकपा एमालेका उपमहासचिव विष्णु रिमालको नेतृत्वमा 30 सदस्यीय उच्च स्तरीय प्रतिनिधि मण्डल चीन प्रस्थान गरेको थियो। उक्त टोलीमा एमाले उपमहासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्य भानुभक्त ढकाल, राष्ट्रिय युवा संघका उपाध्यक्ष अमित लामा लगायत सहभागी हुनुहुन्थ्यो। चीनसँग सीमा जोडिएका चीनका छिमेकी देशहरूमध्ये भियतनाम चीनको प्रमुख एक छिमेकी देश हो।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।